अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue. सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको कोटी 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 नमस्कार हजुर। हामी प्रोप्राइटर जोगिन्दर पानवालाको यो एउटा सानो करघेरामा, सानो मन्दिरमा, सानो पुण्य स्थलमा, सानो पवित्र भूमिमा आज हजुर देशकै पवित्र व्यक्तित्व हजुर, जसलाई हजुर वृद्ध मान्छेले पनि चिन्नुहुन्छ, भर्खर जन्मेको मान्छेले पनि चिन्नुहुन्छ, जेन्जीले पनि चिन्नुहुन्छ, तरुणले पनि चिन्नुहुन्छ, वयस्कले पनि चिन्नुहुन्छ, सबैले चिन्ने हजुर नेपालकै हजुर लोकप्रिय गायक, अझ पप स्टार गायक पनि भनिन्छ, अझ उहाँलाई हजुर अझ नेपाली माइकल ज्याक्सन गायक पनि भनिन्छ हजुर। बहुत राम्रो, उहाँ गाउनु मात्रै हुन्न हजुर, डान्स पनि गर्नुहुन्छ, गाउँदै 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 डान्स पनि गर्नुहुन्छ, राम्रो पर्फर्मर पनि हुनुहुन्छ, त्यत्तिकै राम्रो बोल्नु पनि हुन्छ। सबैको मनमा बस्न सफल, सबैको हृदयमा बस्न सफल, सबैको मस्जिदमा बस्न सफल, तिनै लोकप्रिय पप स्टार गायक हजुर आज हाम्रो पान दुकानमा आउनुभएको छ। उहाँ हुनुहुन्छ हजुर धीरज राई। नमस्कार हजुर।
ओहो, नमस्कार नमस्कार जोगिन्दरजी, एकदम फिट एन्ड फाइन, एकदम फिट एन्ड फाइन।
आराम हुनुहुन्छ? बाप रे बाप, हेर्नु टिलिक टिलिक टल्केको कपडा छ हजुर, जता हेरे पनि। अरे यो डिङ्गो हजुर, डिङ्गोको त हजुर बाप रे बाप धेरै चर्चा हुन्छ हजुरको डिङ्गोको, हजुरको क्यापको, हजुरको घडीको, हजुरले लाउने कपडाहरूको बहुत चर्चा हुन्छ हजुर।
हजुर, डिङ्गो। त्यही त यो। हजुर हजुर, त्यही त। Thank you, thank you. सबैले भन्छन्।
आरामै हुनुहुन्छ हजुर?
ठिक छ जोगिन्दर भाइ, ठिक छ, एकदम ठिक छ।
एकदम। ल Thank you हजुरलाई, एकदम हजुरसँग हात मिलाउने सौभाग्य पाएँ हजुर।
Thank you, thank you Joginder. आर्टिस्टहरूले माता
आज हामीका पान दोकानमा आउनुभएको छ, कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठा पान, मिठा पान, मिठा पान, जय मिठा पान।
मिठा पान। जय रामदेखि पहिला पनि खानुभएको छ हाम्रो पान दोकानमा?
यस यस, दुईचोटि खाइसकेको छु मैले। गजब हुन्छ, गजब गजब।
गजब गजब हजुर। अच्छा हजुर, हजुर त यति व्यस्त हुनुहुन्छ, योभन्दा अगाडि मैले 2 हप्ता 3 हप्ता अगाडि हजुरलाई फोन गरेको याद छ हजुर?
हो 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 हो।
धेरै छ हाम्रो पान दोकानमा आइदिनु, पान हजुरलाई खिलाउने ठुलो रहर छ हजुर, इच्छा छ भन्ने थियो हजुर। मेरो पश्चिममा कता कन्सर्ट छ के छ भनेर चाहिँ पश्चिम नेपालको भ्रमणमा हुनुहुन्थ्यो हजुर।
हो हो हो। जे होस् अलि स्टेजमा मलाई धेरैले माया गर्नुहुन्छ, स्टेजमा मेरो एकदम डिमान्ड छ।
हजुर बस बस
त्यो भएर हिजोदेखि आजसम्म विशेष गरी स्टेजको श्रोताहरूले चाहिँ सधैँ सम्झिरहनुहुन्छ, त्यो भएकोले गर्दा अलिक कन्सर्टमा।
है तेरिका, कहिले कहिले मेचीले, कहिले लिपुले, कहिले हिमाल, कहिले पहाड, कहिले तराई, कहिले मधेस, यति मात्रै होइन हजुर, यो पृथ्वीमा हजुर मलाई लाग्छ तपाईँले पृथ्वी 3 चोटि 4 चोटि परिक्रमा पनि गरिसक्नु होला।
त्यही त। हजुर, एकचोटि चाहिँ गरेको छु। एकचोटि चाहिँ मैले बुद्ध अभियानको सिलसिलामा विश्व भ्रमण गरिसकेँ।
हजुर बस बुद्धवाद बढ्ने नेपाल, बस।
बर्निङ नेपाल,
कहिले हजुर त्यो पेरिसको चाहिँ हजुर तपाईँको जो आइफल टावरमा चाहिँ हजुर टक्क देखाउनुहुन्छ, कहिले कहाँको कुन मुलुकमा गएर त्यहाँको चाहिँ एकदम सुप्रसिद्ध ठाउँमा चाहिँ भगवान् बुद्ध नेपालमा जन्मेको भनेर प्रचार गर्नुहुन्छ।
हजुर, आइफल टावरमा। हो हो, हजुर हजुर हजुर, 50वटा देश गइसकेको छु।
राज्यले गर्ने काम एउटा गायकले, एउटा धीरज राईले गरिराख्नु भएको छ, हेर्नुहोस् त
हजुर, अब यस्तो हो, अब आफ्नो ठाउँबाट सबैले गर्नुपर्छ।
हजुर।
बेसिकल्ली अब प्रत्येक एउटा नेपाली भएको नाताले र आफैले पनि अब कलेजमा एमए पढ्दाखेरि बुद्ध भारतमा जन्मेको भन्ने किताब जुन हामीले पढ्नु पर्यो, त्यो देखेर आफूलाई चित्त दुखेर पनि म लागेको हुँ।
हजुर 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 बस बस बस
तर अब बुद्ध भनेको कुनै एउटा जात धर्म भन्दा पनि हाम्रो राष्ट्रियताको कुरा हो, होइन?
राष्ट्रियता हजुर, राष्ट्रियता हजुर,
किनभने म त किराँत धर्म मान्छु, तर हाम्रो नेपालमा जति पनि जति धर्म छ ती सबैलाई म सम्मान गर्छु, किनभने सबै मिलेर नै नेपाल बनेको छ।
बस बस
तर बुद्ध चाहिँ किन भन्दाखेरि बुद्ध भनेको चाहिँ विश्वमा नेपाललाई चिन्ने भनेको बुद्ध जन्मेको देश, सगरमाथाको देश अनि वीर गोर्खालीको देश नै हो।
बस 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 देश हजुर, बस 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 बस
तर बुद्ध अरू देशमा जन्मेको भनेर पत्ता लाग्यो भने त हाम्रो देशको त अस्तित्वै गएन।
अस्तित्व छैन हजुर। ल हजुर,
त्यही भएर यो अस्तित्व जोगाउनको लागि लागेको छ।
गीत सङ्गीत मार्फत चाहिँ भगवान् बुद्धलाई चाहिँ हजुर एकदम सम्झिनु भएको छ।
हजुर
यसमा चाहिँ हजुर 3 कोटी, हामी सारा 3 करोड नेपालीको हजुरलाई कोटी कोटी शुभकामना र हजुरको साथमा सम्पूर्ण नेपालीहरू हजुर।
हजुर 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 हजुर, बस हस्, thank you, thank you. करिब करिब 20वटा देशबाट बुद्ध भारतमा जन्मेको भन्ने हामीले किताबहरू सच्याइ पनि सक्यौँ।
हजुर
लगभग लगभग अब संसारको आधी मान्छेलाई चाहिँ बुद्ध अब चाहिँ अरू देशमा होइन नेपालमै जन्मेको भन्ने थाहा भएको छ। 12 वर्ष हो मैले यो चलाएको।
कतिवटा देशमा सुधारिसक्नुभयो जस्तै नेपालमै जन्मेको भनेर चाहिँ पाठ्यक्रममा?
हजुर, अब अहिलेसम्म हामीले 50वटा देशमा मैले बुद्ध अभियान चलाएको छु।
हजुर
त्यसमध्ये 20वटा देशबाट चाहिँ हामीले स्कुल, कलेज, त्यहाँको चाहिँ म्युजियमहरू होइन, त्यहाँको किताबहरू, त्यहाँको फिल्महरूबाट चाहिँ बुद्ध भारतमा जन्मेको होइन अथवा अरू कुनै पनि देशमा जन्मेको होइन, नेपालमै जन्मेको हो भन्ने कुरालाई चाहिँ हामीले मोटामोटी हटाइसकेको छौँ।
हजुर हजुर। अच्छा, भने तपाईँको जन्मस्थान त खोटाङ होइन हजुर?
खोटाङ, खोटाङ।
खोटाङबाट हिरो बन्न आउनुभयो कि काठमाडौँ गायक बन्न आउनुभएको थियो हजुर?
यस्तो हो, पहिला त खोटाङबाट काठमाडौँमा त अब राम्रो पढ्न पाइयोस्, ठुलो जागिर खान पाइयोस्, ठुलो मान्छे बन्न पाइयो भन्ने थियो।
बस बस, जागिर पनि त ठुलो खानुभएछ, इन्जिनियर हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
यो के भन्छ घर नक्सा सम्बन्धी होइन हजुर?
तर नक्सा बनाउँछु हजुर। तर कस्तो हो भने अब हामी खोटाङबाट आएको, काठमाडौँ भनेको एकदम ठुलो सहर, यहाँ फेरि गाउँको जस्तो माया दया भन्ने हुन्न, यहाँ कसैलाई कसैको मतलब छैन।
हजुर हजुर, बस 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 बस, बाप न भैया सबसे बडा रुपैयाँ, बस होइन हजुर?
अनि मलाई त्यतिखेर एक्ज्याक्टली एक्ज्याक्टली यही नै हो होइन, कस्तो राम्रो भन्नु।
दुख्न मान्दिनँ होला, क्षमा चाहन्छु हजुर, क्षमा चाहन्छु हजुर हजुर हजुर
अनि मलाई त्यतिखेर के फिल भयो भने ओहो ल काठमाडौँमा बस्नु छ भने कि नाम चाहिन्छ, एकदम नाम कमाउनुपर्छ, कि पैसा चाहिन्छ, बिजनेसम्यान चाहियो, अथवा पावर चाहियो, मान्छे भने थरर हुनु पर्यो।
हजुर, बस, नाम कि दाम, नाम दाम, बस
यो तिनवटा भएन भने चाहिँ काठमाडौँमा बाँच्न गाह्रो हुन्छ भन्ने मलाई लाग्यो।
हजुर
र त्यो भएर म चाहिँ पहिला नाम कमाउँछु। कसरी कमाउने भने म डान्स गर्न सकेँ, म फिल्ममा देखिन सकेँ भने म नाम कमाउँछु र मलाई बाँच्न सजिलो हुन्छ भन्ने त्यसरी चाहिँ म लागेको।
बस हजुर। हजुरको एउटा पहिलो श्री गणेशाय गरेको गीत हजुर होइन, हाम्रो समनबा छ हजुर, हजुरको यति फ्यान छ समनबा, बाब्रे समनबा हाम्रो गुड्डुको बाबा छ होइन, उसको छोरो पनि त्यस्तै पप सिकिरहेको छ, हजुरको फ्यान छ।
हजुर हजुर हजुर, ओके।
त्यो समनबा हजुर देखेपछि त्यो समनबा अधिकारी छ हजुर झपाको, यति ठुलो फ्यान छ हजुर।
अरे वाह,
उसको घरमा एउटा गिटार छ हजुर, म गिटार मगाउँछु, एउटा गिटारबाट गीत गाउन मिल्छ हजुर?
प्लिज, अफकोर्स हुन्छ।
एकछिन हजुर म फोन गरिहाल्छु हजुर।
ल ल ल ल
ए के समनबा, ल प्रणाम प्रणाम, के है त रहेछ घरमै छी? अच्छा अहाँको बेटाके गुड्डुके ऊ गिटार है कि न है? आए हमर नेपाली माइकल ज्याक्सन हमर पान दुकानमा आइल है, ऊ गुडुवा के ऊ गिटार लेके जल्दी आवा त। हाँ त धीरज भाइ आइरहेको छी, धीरज भैया जल्दी जल्दी हजुर जल्दी, ल हजुर लिएर आइहाल्छु हजुर।
ए ल हुन्छ है, गजब गजब हुन्थ्यो, गजब हुन्थ्यो, गजब हुन्थ्यो।
त्यो एउटा गिटारमा बजाउन पायो भने झन् मजा आउँछ हजुर, मजा आउँछ हजुर। ल आइ नै सक्यो हेर्नु त हजुर भाइ, बाफ्रे धन्यवाद छ, धन्यवाद छ हाम्रो समन्वय छ हजुर, बडा बडा हजुर, बडा हुन्छ हजुर।
ल ए ल कति छिटो। Thank you thank you. ओहो धन्यवाद धन्यवाद धन्यवाद।
बस हजुर बस बस, जाउँ हजुर, जय रामजी के हजुर।
जाउँ है त अब। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले।
अहे अहे त्यसरी
लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले।
त्यसरी वाह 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 वाह, जय होस् हजुर, जय। के हजुर, बडा खुस लाग्यो हजुर, बडा खुस लाग्यो हजुर।
Thank you हजुर, thank you thank you thank you, धन्यवाद।
यो गीतबाट सुरुवात गरेर आज मलाई लाग्छ तपाईँले दसौँ हजार स्टेज प्रोग्राम गरिसक्नुभयो होला,
गरिसकेँ गरिसकेँ, 30 वर्षमा पुग्यो होला आशा गर्छु।
जहाँ जहाँ नेपाली छन् त्यहाँ पुगिसक्नुभयो। मलाई लाग्छ एकचोटि दुईचोटि होइन सातौँचोटि पुगिसक्नुभयो होला।
लगभग 2-3 फन्को त वर्ल्डको टुर भइसकेको छ।
भइसकेछ हजुर, भइसकेको छ
मेरो भाग्य, मेरो सौभाग्य हो कि होइन, अब विश्वभरि जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू सबैले हामीलाई मलाई बोलाउनुहुन्छ।
हजुर।
मैले अघि पनि भने अलिकति स्टेजमा अलि मेरो अरू फरक अलि प्रस्तुति राम्रो भएको कारणले गर्दा पनि अलिकति धेरै उहाँले मन पराउनुहुन्छ।
बस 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 बस,
जस स्टेजमा चाहिँ धीरज राईको राम्रो डिमान्ड छ। तर
हजुरले त एउटा पप सम्बन्धी एउटा किताब पनि निकाल्नु भएको छ होइन हजुर?
दुईटा छ। पप सङ्गीत के हो भनेर संसारलाई बुझाउनको लागि नेपाली पप सङ्गीतमा के के दुःख हुन्छ, आउन कतिको गाह्रो छ भन्ने विषयमा यसको इतिहास पनि रहन सकोस् भनेर दुईवटा पप गीतको पुस्तक पनि छ र एउटा मैले डकुमेन्ट्री फिल्म पनि बनाएको छु।
अच्छा,
हाम्रो पप सम्राट हाम्रो दिग्गज ओम विक्रम विष्ट दाईको जीवनमा आधारित नेपाली पप सङ्गीतको विषयमा पनि गरेको छु।
पपै सम्बन्धी हजुर। अच्छा
यो तिनवटा कुराहरू पनि राखेको छु। र मैले यहाँ कुरा कहाँ कोट्याउन खोजेको भन्दाखेरि सुरु सुरुमा अब अलिकति हामी पप गीत गाउँदाखेरि अब अलिकति हामी त्यतिखेर एकजना दाइले चाहिँ अलिकति सबै राम्रो छ तर
हजुर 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 हजुर
पप गीत गाउने भाइहरूले अलिकति अध्ययन कलेजहरू पढ्नुभयो भने अझ राम्रो गीतहरू लेख्न सक्नुपर्छ, किन पढ्न राम्रो गीत लेख्नलाई अध्ययन पनि राम्रै हुनुपर्छ भन्ने प्रकारले सजेसन पनि दिनुभयो होइन।
बस बस बस, हजुर हजुर, राम्रो हुनुपर्छ। सही सही कुरो हजुर, सही कुरो हजुर, सही कुरो
त्यो भएपछि मलाई के लाग्यो भने एउटा होइन पढ्नु पनि पर्छ, पढ्न सक्यो भने गीतहरू राम्रो लेख्न सकिन्छ, गीत सङ्गीत बुझ्न सकिन्छ होइन।
हजुर हजुर हजुर, सकिन्छ हजुर, एकदमै
अहिले मैले पनि भनिहालेँ, तपाईँले सधैँ भन्नुभएको छ कि अहिले मैले गीतसँगै नेपालको एउटा सन्देश पनि बोक्न सकेँ।
हजुर हजुर,
सायद नपढेको भए म गीत मात्रै गाउँथेँ होला प्रेमको, तर अब अहिले अलिकति पढेपछि मान्छेलाई दिमाग खुल्छ होइन।
बस बस, कस्तो राम्रो कुरा गर्नुभयो हजुर, बस हजुर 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 हजुर।
ओहो हिजो त आफूलाई गाएँ, आफूलाई पुगेपछि अब देशको लागि किन नगाउने भन्ने मलाई सोच आयो।
ओम विक्रम विष्टको कुरो गर्नुभयो, पपमा चाहिँ ओम विक्रम विष्टलाई श्रद्धेय आदरणीय दाजुलाई त एउटा संस्थापकै भनिन्छ होइन हजुर?
हजुर। उहाँ संस्थापक
उहाँपछि चाहिँ धीरज राई हो भन्दा हुन्छ हजुर हामीले?
हामी तेस्रो पुस्तामा हो। उहाँपछि हाम्रो भीम तुलाधर दाई, सञ्जय श्रेष्ठ दाईहरूको पुस्ता हो, त्यसपछिको तेस्रो पुस्ता चाहिँ हामी हो, म हो।
अच्छा, भनेपछि अहिले तेस्रो चौथो पुस्ता चलेको छ कि छैन? तपाईँहरूभन्दा सानो अरू अर्को पुस्ता आएको छ कि छैन?
अहिले थुप्रो छ नि, थुप्रो छ, थुप्रो छन् अहिले त।
आइसक्यो
अब सुरुमा अब हामी अलिकति भनौँ न पप यो वेस्टर्न कल्चर, वेस्टर्न म्युजिकमा गाउने हामी मात्रै थियौँ, किनभने हामीले स्टार्ट गर्दाखेरि हिन्दी गीतहरूबाट होइन चाहिँ इन्फ्लुएन्स भएका गीतहरू थिए, अलि वेस्टर्न गीतहरू कम थिए।
हजुर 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 हजुर,
तर अब हामीले चाहिँ पप शैलीको गीतहरूलाई चाहिँ यसरी वेस्टर्न म्युजिकलाई नेपाली म्युजिकमा फ्युजन गरेर स्टार्ट गरेको अहिले हामीले त्यतिखेर हो 30 वर्ष अगाडि।
अच्छा अच्छा अच्छा,
त्यसमा चाहिँ हामी तेस्रो पुस्ता हौँ। अब अहिले त कति छ, अब अहिले त पप म्युजिक मात्रै छ, थुप्रै छ नि, रक म्युजिक छ होइन, ऱ्याप म्युजिक छ।
बस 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 बस। यो पप भनेको चाहिँ के हो खास गरी हजुर? यो पप भनेको नयाँ जेनेरेसनलाई मनपर्ने सङ्गीतलाई पप भन्छ कि के हो हजुर?
पप भनेको चाहिँ कस्तो हो भने पप सङ्गीत भनेको पप सङ्गीत भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने जेनरल मान्छेले गाउन सक्ने।
ए हजुर, अब हजुरको पान पनि तयार भइसकेको छ। पान खानुभन्दा अगाडि एउटा धेरै युवा युवती, हाम्रो छोरीले पनि त्यही गाउँछ, हाम्रो फुलमतियाले पनि त्यही गाउँछ, रुद्रमतियाले पनि त्यही गाउँछ। तिमी हुँदा तिमी एक्लो हुँदा भन्ने एउटा गीत छ नि हजुर, यो बडा राम्रो गीत हजुर।
ल सुनाइदिन्छु।
भन्छ नि यो अलि चिच्याएर गाउँछ भन्छ, यो चिच्याएर गाउने गीत त होइन हजुर?
त्यसको आफ्नो छ, रक शैलीको गीतहरूमा चिच्याउनु पर्ने हुन्छ होइन।
आफ्नो छ। अच्छा,
तर याद गर्नुपर्ने के हुन्छ भन्दाखेरि चिच्याउँदा पनि स्लोली गाउँदा पनि एउटा नियममा गाउनुपर्छ।
वाह, जय रामजी की हजुर। अच्छा हजुर, हजुरको पान पनि तयार भएको छ।
ओहो ल तयार भयो।
अब पहिला पान खाउँ हजुर।
हस् ल हस्, thank you.
हजुर म हस्तान्तरण गर्दैछु यो हजुर। बस बस, यो पहिला पान लिउँ हजुर, अनि पान हजुर।
ल म खान्न है म।
पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो सानो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। आज हाम्रो पान दोकानमा जोगिन्दरको यो सानो पवित्र मन्दिरमा तिनै देशका हजुर लोकप्रिय व्यक्तित्वको आगमन भएको छ। उहाँलाई पान खेलाइसकेको छु हजुर। उहाँको यो चरणले पनि यो हाम्रो पान दोकानलाई चाहिँ हजुर बहुत मर्यादित र सुगन्धित बनाइदिएको छ। तिनै हजुर सुपरस्टार पप गायक हजुर, हाम्रा महासरस्वतीका ब्रह्मपुत्र हजुर, सबैका कर्णप्रिय, हामी सबै श्रोता र दर्शकका कर्णप्रिय गायक आदरणीय धीरज राईजीलाई फेरि पनि यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर।
हस् हस्, नमस्ते नमस्ते जोगिन्दर भाइ।
पान चाहिँ कस्तो लाग्यो? यति चाँडो पान खानुभयो हजुर?
एकदम एकदम यस्तो मिठो, मैले पहिला पनि खाएकै हो।
हजुर हजुर,
मलाई लाग्छ जोगिन्दरको हात जतिको मिठो पान कसैले संसारमा बनाउँदैन। एउटा मजा छ, चट्ट खाएपछि साह्रै मजा आउँछ।
जय होस्, जय होस् हजुर, हजुरको सदा सर्वदा जय होस् हजुर। धीरज सर, हजुर आज 3औं दशकदेखि, आज 30औं वर्षदेखि लगभग 2050, 51, 52 सालदेखि यो क्षेत्रमा लाग्नु भएको छ, निरन्तर यही क्षेत्रमा चाहिँ आफ्नो कर्म गरिराख्नु भएको छ होइन?
हजुर। हो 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 एक्ज्याक्टली।
तपाईँ जीवनको उत्तरार्धसम्म पनि यही गीत सङ्गीतमै चाहिँ रमाउने योजना छ कि बनाउनु भएको छ कि के हो?
त्यही नै हो। मैले अघि पनि भनिहालेँ, जीवनमा कि मैले जीवनमा सिकेको पाठ यही नै हो।
बस
कि जीवनमा नाम चाहिन्छ, कि तपाईँलाई पैसा चाहिन्छ, कि शक्ति चाहिन्छ, तर राम्रो राम्रो वेबाट, नराम्रो बाटोबाट चाहिँ होइन, होइन।
हजुर
त्यो भएकोले म जीवनमा मलाई सबैले कुनै न कुनै रूपबाट चिनोस्, म देशको लागि के गर्न सकौँ, आफूलाई के गर्न सकौँ भनेर हिँडेको। र हिजोदेखि आजसम्म, हिजो पनि पैसाको लागि गएको होइन, पैसा चाहिँ आएको हो।
हजुर हजुर,
आज पनि गएको छुइनँ,
बस बस बस, पैसा आएको छ, वाह,
म आफ्नो काम गरिरहेको छु, तर पैसा र मौका चाहिँ मेरो पछि पछि आइरहेछ। र हिजोको दिनमा गरेको छु।
जय हो जय हो। तपाईँले कर्म गर्नुभयो, कर्म गरेपछि महालक्ष्मी हजुरको पिछा लगाएर आउनुभयो हजुर।
त्यस्तो हुँदो रहेछ।
बस बस बस
त्यसो। अनि किनभने हिजोको दिनमा त पप गीतमा त त्यस्तो प्रोग्राममा बोलाउने थिएन, तर मैले आफ्नो काम गरेर आफै बन्दै गयो मार्केट चाहिँ, होइन।
बस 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 बस। तर तपाईँहरूको कारणले गर्दा अहिले नयाँ जेनेरेसनका पप गायकहरूलाई सजिलो भयो।
हजुर, धेरै सजिलो, धेरै सजिलो, हामीले बाटो बनाइदिएको हो।
तपाईँहरूले बाटो बनाइदिनु भयो, बाटो बनाइदिनु भयो, ठाउँ बनाइदिनु भयो, होइन?
एक्ज्याक्टली हो नि,
आज मलाई लाग्छ हजुर, स्टेज भन्न साथ धेरै जसो पपकै कुरा आउँछ हजुर, र दर्शकहरू खुसी हुने पपमा हजुर।
यस एक्ज्याक्टली हो। हजुर, आफ्नो आफ्नो एउटा एक किसिमको आफ्नो आफ्नो एउटा फ्यान फलोइङ छ, तर त्यसमा पप गीतको पनि फ्यान फलोइङ धेरै छ, जसले गर्दाखेरि स्टेजमा एउटा पप गायक नबोलाइ हुँदैन।
बस बस बस। हजुर, धेरै कलाकारहरू अहिले मान्छेहरू धेरै कलाकारहरू सिंहदरबार छिरिसक्नुभयो, होइन?
हजुर, हजुर,
ऱ्याप गायक बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्री नै भइसक्नुभयो देशको, होइन?
हो नि, हो नि, हो नि, हो नि,
तपाईँलाई कहिलेकाहीँ सिंहदरबार छिरौँ, म पनि मान्य सांसद भएर सभामुख महोदय, म जन्मेको स्थान खोटाङमा फल्ना ठाउँमा यस्तो भयो उस्तो भयो, अनि यो देशमा चाहिँ हजुर यस्तो भयो उस्तो भयो, बाढी आयो, आज जनतालाई राहत दिएको छैन भनेर यस्तो बोल्ने चाहिँ रहर छ कि छैन?
हजुर। हजुर,
सिंहदरबार छिर्ने योजना बनाउनु भएको छ कि छैन?
अब यो कस्तो राम्रो कुरा गर्नुभयो। अब यस्तो हुँदो रहेछ, कस्तो भने जोगिन्दर भाइ, कुनै पनि एउटा सफलताको टपमा पुगेपछि, टपमा जो मान्छे पुग्छ त्यसपछि मान्छेले दुईवटा कुरामा एउटा रोज्नुपर्छ, कि चाहिँ अब आफ्नो लागि गाउँदै जाने एउटा, कि अब आफूभन्दा समाजको लागि गाउने कि देशको लागि गाउने भनेर पनि सोच्दै जानुपर्छ।
हजुर, अच्छा, बस बस
मैले जब 25 वर्ष गीत गाइसकेपछि मलाई के फिल भयो भने, ओहो 25 वर्ष त मैले आफूलाई गाइसकेँ, अब देशको लागि एउटा आवाज किन नउठाउने भनेर मैले यो बुद्ध अभियान आजभन्दा मैले 12 वर्षदेखि सुरु गरेको भनेपछि त मैले जानेर नजानेर देशको लागि त बोल्न थालिसकेँ नि, 12 वर्ष अगाडिदेखि नै बोल्न थालिसकेँ, होइन।
बस बस, बुद्ध बुद्धवाद बढ्यो नेपाल। वाह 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 वाह। अब हामी एकछिन सेगमेन्टतर्फ जाँदैछौँ हजुर, होइन?
ओके, ल ल
गरेको छु। यो के छ हजुर?
यो त लालटिन हो, यो लालटिन हो, लालटिन हो यो।
बाल्टिन, बाल्टिन, लालटिन कि बाल्टिन हजुर? अनि बाल्ने चिल्ला त बाल्टिन भन्नुपर्ने, तर यहाँ लालटिन भनिरहेछन् हजुर।
त्यही त हुनुपर्ने हो, अब चेन्ज गर्नुपर्ने हो। अब जोगिन्दर भाइले भनेपछि बाल्टिन हुनुपर्छ यो।
के छ लालटिन घरमा प्रयोग गर्नुहुन्थ्यो हजुर?
काठमाडौँमा सुरु सुरुमा आउँदा हामी लालटिनै बाले हो, करिब टुकी लालटिन त धेरै स्ट्यान्डर्ड भइगयो नि।
भनेपछि गाउँमा चाहिँ टुप्पी बाल्नुहुन्थ्यो। अच्छा, टुकी हो, स्ट्यान्डर्ड, धेरै स्ट्यान्डर्ड, बस बस बस, हो,
हो लालटिन हो, काठमाडौँ पनि धेरै बालियो, तर धेरै पछि काठमाडौँबाट हटेर गयो, तर गाउँमा त अहिले पनि लालटिन छ, लालटिन छ।
लालटिन छ। धेरै धेरै धन्यवाद हजुर। यो के छ हजुर? यो त हजुरको
ओहो, यो त मेरो जीवन हो। यसले मलाई मेरो गीत बाँच्यो, अमर पनि भयो, मलाई पैसा पनि दियो, यसले नाम पनि दियो, काठमाडौँमा बाँच्न पनि दियो, घर पनि दियो, गाडी पनि दियो।
बस हजुर, बातमा पनि हजुर
यो चाहिँ त्यतिखेरको एउटा टेप रेकर्ड हो, जसबाट हामी जस्तो, म लगायत हामी जस्तो गायकहरूले धेरै पैसा कमायौँ।
टेप रेकर्ड
एउटा क्यासेट बिक्री हुँदा हामीले 15 रुपियाँ पाउँथ्यौँ, हामीले यो लाखौँ बेच्यौँ, लाखौँ बेच्यौँ, किनभने
लाखौँ लाखौँ बेच्यो भने त 15 लाख त 1 लाख क्यास बेचेर आयो तपाईँहरूलाई कमिसन, होइन?
थियो त्यो, त्यही भएर काठमाडौँमा अहिले छत पनि हाल्न सकियो।
तपाईँहरूले पाउने चिज।
त्यो भएकोले यो मेरो ज्यान, मेरो एउटा जीवनै हो, इतिहास हो यो, इतिहास हो, इतिहास।
यो एउटा इतिहास हो हजुर, इतिहास हो। जय हो, जय रामजी हजुर। यो के छ हजुर? साइकल चढेर, साइकल चढ्नु भयो कि भएन हजुरले जीवनमा?
यो साइकल हो। ओहो, मैले ओहो यो साइकलसँग त मेरो धेरै रिलेटेड एकदम रिलेसन छ। सानो बाल्यकालमा यस्तै साइकल चढेर म भानुभक्त स्कुलमा जान्थेँ। म त्यतिखेर नाटक खेल्थेँ, नाटक खेलेर मैले उत्कृष्ट बाल कलाकारको पुरस्कार पाएको र त्यो पुरस्कारबाट कलाकारै थिएँ म, होइन कलाकार थिएँ होइन, मसँग एउटा
अच्छा, वाह, पहिलेदेखि कलाकार हुनुहुँदो रहेछ हजुर त, बाप रे बाप हजुर। बाल कलाकारको उत्कृष्ट पाउनुभयो भनेपछि हजुर त पहिला सानोदेखि नै एक्टिङ अभिनय गर्नुहुँदो रहेछ हजुर।
यस्तो भयो नि त, राय समाल दाई आएपछि मेरो सपना चकनाचुर भयो। किनभने राय समाल दाई झन्डै 6 फिटको हुनुहुन्थ्यो, म 5 फिटको थिएँ। अनि मलाई यसो सोचेँ, ओ म हिरो चाहिँ बन्न सक्दिनँ भनेपछि यो साइकलमा म चाहिँ खुसी भएको थिएँ।
अच्छा, धन्यवाद हजुर, एकदम धन्यवाद।
हजुर हजुर, ए रमाइलो।
अब यहाँ धेरै थोरै सेगमेन्टहरू छन्। यो के छ हजुर?
आहा, यो रेडियोमा हामी गाउनको लागि कति सङ्घर्ष गर्नु पर्यो।
रेडियो। अच्छा
नाथकाजी दाइहरूले हामीलाई है कस्तो गराउनु, अलि तिमीहरू प्र्याक्टिस गर्नु पर्यो, यो ढ्याङ ढ्याङ ढुङढुङ मात्रै गर्ने होइन, बाजा बजाउने मात्रै होइन भनेर कराउनुहुन्थ्यो। अनि हामीलाई पनि गीत गाउनु दिनु पऱ्यो दाइ भन्थ्यौँ हामी, भनेर हामीले रेडियोमा धेरै दुःख गऱ्यौँ गीत गाउनको लागि।
अच्छा, अच्छा,
अनि पछि पछि चाहिँ जब नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि अब रेडियो नेपाल एउटै मात्र रहेन, अनि एफएमहरू आउन थालेपछि, थुप्रै आउन थालेपछि अनि हामीले मौका पायौँ र यहीँ सुनिन म चाहिँ जीवनमा धेरै ठुलो आश गर्थेँ, मेरो पनि कुनै दिन गीत आउला कि आउला कि भनेर आश गर्थेँ।
बस कान्तिपुर एफएमदेखि लिएर विभिन्न हजुर, बस बस बस। कुनै दिन यो रेडियोमा गीत।
म ठुलो सङ्घर्ष गरेको छु। हजुर,
अब अन्तिम सेगमेन्ट चाहिँ हजुर एउटा टेलिभिजन।
टेलिभिजन हो।
हजुर टेलिभिजन।
पहिला अब काठमाडौँमा टेलिभिजन हाम्रो घरमा थिएन, मेरो साथीको घरमा थियो, ब्ल्याक एन्ड व्हाइट टेलिभिजन थियो।
अच्छा अच्छा, यो पनि black and white छ हजुर।
हामी चाहिँ black and white सन्डे पप भनेर आइतबार आइतबार चाहिँ, सरी शनिबार शनिबार चाहिँ 1 घन्टा दिउँसो आउँथ्यो।
हजुर
त्यसमा चाहिँ पप गीतहरू बज्थ्यो।
अच्छा अच्छा, हजुर हजुर
यो पप गीत सुन्नको लागि म चाहिँ मेरो बुवाको साथी हुनुहुन्थ्यो, उहाँको घर चाहिँ करिब आधी घन्टा लाग्थ्यो।
हजुर
म आधी घन्टा हिँडेर त्यो इङ्ग्लिस गीत माइकल ज्याक्सनको भिडियो हेर्नको लागि, यही टेलिभिजनमा हेर्नको लागि चाहिँ आधी घन्टा हिँडेर जान्थेँ कि। टेलिभिजनमा चाहिँ कस्तो भन्दा टेलिभिजन आएपछि मैले अलिक खुल्ने पनि मौका पाएँ, किनभने म नाच्न सक्थेँ नि त, अरू गायकहरू अलिक कमै नाच्न सक्नुहुन्थ्यो।
बस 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 बस। तपाईँलाई प्लस पोइन्ट बनायो टेलिभिजनले धेरै नै हजुर।
प्लस पोइन्ट भयो धेरै नै म नाच्ने पनि गाउने पनि, त्यहाँबाट नै नेपाली माइकल ज्याक्सनको पनि जन्म भयो।
वाह, जय होस् जय होस् हजुर। अब आज यत्रो सुपरस्टार हुनुभयो, हजुरलाई कैयौँले मन पराए। हजुरले जीवनमा लभ चाहिँ गर्नुभएको भएन, प्रेम गर्नुभएको भएन?
प्रेम त अब स्कुल जीवनमा प्रेम पत्र लेखेँ नि मैले, देखेँ पनि थिएँ, तर कस्तो भयो भने अलिकति उहाँ चाहिँ मभन्दा सिनियर हुनुहुन्थ्यो कि, उहाँले मलाई पछि भाइ बनाइदिनु भयो।
स्कुल जीवनमा, क्याम्पस जीवनमा प्रेम पत्र लेख्नु भयो कि भएन? लेखेर दिनु पनि भयो, त्यसको आयो कि आएन जवाब हजुर? अच्छा अच्छा
किनभने गोविन्दा उहाँलाई मनपर्ने हिरो, गोविन्दाको फोटो म लिएर आएँ, तर म चाहिँ अलिक सानै थिएँ, म 7 क्लासमा पढ्थेँ होला, उहाँ क्लास 10मा पढ्नुहुन्थ्यो।
अच्छा हजुर, अच्छा अच्छा
अनि तर अब हिम्मतैले सबै साथीले कहाँ दिइरहेको दिदीहरू जस्तोसँग भन्नुहुन्थ्यो, म त दिन्छु भनेर मैले चाहिँ some love one some love two I love one that is you भनेर चाहिँ त्यतिखेर एउटा okay, some love one some love two I love one that is you.
हजुर। यो भनेको के छ हजुर? यो भनेको के छ हजुर? अरे हामी अङ्ग्रेजी बुझ्दैन हजुर।
म यस्तो कसैले एकजना मन पराउँछन्, कसैले दुईजना मन पराउँछन्, तर म चाहिँ जीवनमा एकजनै मन पराउँछु, त्यो तिमी नै हो भनेको।
अच्छा अच्छा, वाह वाह, कस्तो राम्रो शब्द हजुर।
तर अब उहाँ चाहिँ अब मलाई पछि भाइ बनाइदिनु भयो।
अच्छा हजुर, प्रेम पत्र जे लेख्नुभयो जीवनमा
गोविन्दाको फोटो, एउटा फोटो थियो, त्यो कार्ड पछाडि लेखेर पठाएको थिएँ।
हजुर। अच्छा, ज्यादै माया गर्ने जोडीको एउटा प्रेम पत्र छ, यो म हजुरलाई हस्तान्तर गर्दैछु हजुर।
ओके, ओहो ल यो त अचम्म भयो त।
यो हाम्रो दर्शक महानुभावको लागि एउटा माया गर्ने प्रेमी जोडी, चखेवा जोडीको प्रेम पत्र हजुरले पढेर सुनाइदिनु पर्यो हजुर। जय होस्,
प्रिय स्वागत, आज अचानक तिमी जोगिन्दरको पानको दोकानमा आउने कुरा थाहा पाएँ। यो कुरा थाहा पाउन साथ मैले यो पत्र लेख्न बाध्य भएँ, किनकि 3-4 दिन अगाडि मात्रै मेरो स्टोर रुममा एउटा पुरानो धुलो परेको किताबबीच अचानक भेटियो त्यो पुरानो प्रेमपत्र।
वाह वाह वाह, जय होस् हजुर,
तेस्रो पृष्ठमा अड्किएको तिम्रो मुस्कान जस्तो केही अक्षर हराए, तर भावना अझै ताजै छन्।
वाह वाह
मसी फिक्का भइसकेछ, तर शब्दहरू अझै बोल्छन्, म तिमीलाई माया गर्छु भनेर, जसरी बसन्तले हरेक चैतमा सम्झाउँछ। कतिपटक पढेँ मैले त्यो पत्र, हरपल तिमी फर्की आउला जस्तो लाग्थ्यो, तर हावा मात्रै आयो र त्यो पत्र कुनामा अर्को चुम्बन झरे जस्तै भयो। अब त्यो पत्र कसरी जलाउँ, कसरी बिर्सौँ, किनकि त्यो कागज होइन, मेरो युवा अवस्थाको एउटा माया हो। माफी चाहन्छु, आज मैले कुरा गर्दा कतै हजुरलाई नराम्रो लाग्ला कि, बाध्यतावश मन थेग्न सकेन र यो कुरा खोले। धन्यवाद, हजुरको मुखार बिन्दुबाट यति कुरा वाचन भएकोमा म आफूलाई भाग्यमानी सम्झेको छु। उही कर्मशील जुनु बाहुनडागी झापा हाल दक्षिण।
वाह, जय हो, जय रामजी हजुर।
गजब, कस्तो राम्रो राम्रो राम्रो।
Thank you हजुर, thank you हजुर। ल धन्यवाद हजुर, आज हाम्रो पान दोकानमा आइदिनु भयो होइन, अघि धेरै गीत सङ्गीतहरू गाउनुभयो, हाम्रो दर्शकहरूको लागि गाइदिनु भयो।
धन्यवाद।
एउटा जोगिन्दरको लागि जाने बेलामा सोए ढोले सोए भन्ने एउटा गीत ज्यादै नै हामी पनि जतिखेर पनि गुनगुनाउँछु।
ल ओके,
यो सिर्फ हजुरले दुःख मान्नुहुन्न, क्षमा याचना सहित एउटा सोए ढोले सोए गीत चाहिँ हजुरको मैले अपेक्षा गरेको छु हजुर।
ल ल
गिटार यहाँ छ हजुर, बाई बाई।
ल ल ल ल। पारुहाङलाई पैसा राखी उसलाई मागेको, सुम्निमाको कसम खान्छु छैन ढाँटेको।
जय होस्।
ए नानो ए नानो लौ न मन भुल के गरौँ, सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा, सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ।
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान।